दिनेश डिसीलाई भेटिसक्नु भएको छ, उहाँले चाहिँ के भन्नुभयो? उहाँ यो तपाईँहरूको पक्षमा हुनुहुन्छ कि फिल्मको पक्षमा हुनुहुन्छ?
होइन, उहाँसँग भेट्दै गर्दा हामीलाई के लाग्छ भने उहाँले पहिला त एउटा किसिमको चाहिँ होइन यो भेट्नु हुँदैन, हामीसँग भेट्नुहुन्न भन्ने बाहिरैबाट चाहिँ पुलिस ल्याएर धपाउन खोज्नु भएको थियो। पछि चाहिँ हामी चाहिँ एउटा चाहिँ के भने हामी भेट्न मात्रै आएको, तपाईँलाई चाहिँ एउटा ध्यान आकर्षण गर्न आएको भन्ने पछि उहाँले चाहिँ पछि भेट्न बोलाउनु भयो। तर भेट्दै गर्दा उहाँले के भन्नुभएको छ भने हामी भोलि एउटा प्रेस विज्ञप्ति निकाल्छौँ, यसको जवाब दिन्छौँ भन्नुभएको छ। हामीले निवेदनबाट बुझाएका छौँ, चलचित्र विकास बोर्डका अध्यक्षलाई दिएका छौँ। भोलि प्रेस विज्ञप्ति उहाँले निकाल्नु भएन भने हामी चाहिँ यहाँ तालचा लगाउन बाध्य हुनेछौँ।
विकास बोर्डको गेटमा तालचा लगाउनुहुन्छ तपाईँले?
तालचा लगाउँछौँ, गेटमा होइन, कोठा कोठा तपाईँको अध्यक्षको चाहिँ कार्यकक्षमा गएर हामी के गर्छौँ, तालचा लगाउन बाध्य हुनेछौँ।
कार्यकर्ता।
यो टिम लाग्छ। हामी त के भन्छौँ भने हामी उहाँले डराउनु पर्दैन, उहाँले पुलिस ल्याउनु भयो, दुनियाँभरि ल्याउनु भयो, तर हामी के भन्छौँ भने हिजो जेनजी आन्दोलनमा कि मृत्यु कि मुक्ति भनेर हिँड्ने मान्छे हो।
अब सुन्नु न, विकास बोर्डभन्दा माथिको संस्था हुन्छ नि सेन्सर बोर्ड हो। फिल्मको के अरे सेन्सर गर्ने सेन्सर बोर्डले दिइसक्यो, अदालतले दिइसक्यो होइन? अब उहाँले कसरी निर्णय गर्नु होला त?
अहिले यही क्वेसन मैले तपाईँलाई सोधेँ के भने यो बोर्डको के काम त, चलचित्र बोर्डको काम के हो त? सेन्सर बोर्डले त्यो गर्छ भने सबैभन्दा पहिलो प्रायोरिटी त चलचित्र बोर्ड होला नि त। चलचित्र बोर्डले एथोरिटी नदिएर उसले चाहिँ नगरा, यो नलेख, यो नबना भने भए त बनाउँदैन थियो नि त।
बनाउनु
तपाईँले यसरी बुझ्नुहोस् न, तपाईँले अहिले चाहिँ हाम्रो दिनेश डिसीसँग भेटघाट हुँदै गर्दा उहाँले पनि त्यही जवाब दिनुभयो, तपाईँले जसरी सोध्नु भएको थियो उहाँले पनि त्यही जवाब दियो। र म जवाब के दिन्छु भने उहाँहरूले सरासर गलत गर्दै हुनुहुन्छ, उहाँहरूले लुगाउँदै हुनुहुन्छ, उहाँले केही न केही कुराहरू लुगाउँदै हुनुहुन्छ। उहाँलाई के भन्छु, यहाँबाट खबरदारी के गर्छु भने तपाईँहरू नलुगाउनुहोस् कुरा। लाली बजार र सिङ्गो समुदायमाथि जसरी अन्याय भएको छ हामी यसको घोर भर्सना गर्छौँ। भोलि हामीले के भनिरहेका छौँ भने यो लाली बजार बन्द भएन, ठिक छ, बजारमा अहिले एउटा चाहिँ दलित समुदायको एउटा वादी समुदायको महिलालाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेचिँदैछ होइन। तपाईँहरू पनि नडराउनुहोस्। जसरी लाली बजारको चाहिँ यो जसरी चाहिँ ऊ भइरहेछ, चरित्र हत्या भइरहेछ, महिलाहरूको चाहिँ चरित्र हत्या भइरहेछ, यहाँ आउनु भएको थियो अघि नै एकजना हामीले लाली बजार टिमलाई पनि भेटाएको थियौँ, उहाँले के भन्नुभयो?
सर मैले हजुर होइन सर, मैले हजुरलाई थोरै रोकेँ। साँच्चै हजुरहरूमाथि पुलिस ल्याएर धरपकड गरेकै हो?
गरेकै हो हामी एकदम एकदम धरपकड भन्दा पनि त्यहाँ हामीलाई छिर्न दिइएन।
गरेकै हो।
उहाँले हामीले उहाँ सल्लाह गर्दै थियौँ,
होला
हजुर
सल्लाह गर्दै ल हजुर सर हामी चाहिँ तपाईँलाई भेट्न आयौँ, यो कसरी हो, लाली बजारलाई कसरी रोक्ने, अन्तर्राष्ट्रिय बजारबाट चाहिँ कसरी त्यसलाई चाहिँ रोक्न सकिन्छ, अन्तर्राष्ट्रिय बजारमा त लाग्दैछ फिल्म, आजबाटै लाग्दैछ, आजबाटै लाग्दैछ, कति जुलाई 21 होइन, जुलाई 21बाटै फिल्म लाग्दैछ, जापानमा
हजुर हजुर।
होइन, नेपालमै रोक्न खोज्नुभयो, नेपालमा सक्नु भएन होइन?
लाग्दैछ।
अब विदेशमा लाग्दैछ, विदेशमा पनि चलिहाल्छ होला नि।
नेपालमा त तपाईँ विदेशमा त उहाँहरूले त्यही जवाब दिनुभयो, हामी विदेशमा केही गर्न सक्दैनौँ, हिजो नेपालमा पनि केही गर्न सक्नु भएन, अनि विदेशमा त अब हामी सक्दै सक्दैनौँ भन्ने छ उहाँहरूले।
सक्नु भएन। बिचरा विकास बोर्डलाई चाहिँ तपाईँहरूले बिचमा पार्नुभयो नि त नि।
त्यो होइन,
बिचरा होइन, बिचरा किन भन्नुहुन्छ तपाईँहरू? बिचरा भयो यो चलचित्र बोर्डै हटाइदिउँ भनेको छु तपाईँले, यो चलचित्र बोर्डको किन नाम राख्ने, यसलाई अरू राखौँ न।
भनेपछि वादी
त्यसो भए त महिलाहरूको समग्र, मैले भने वादी समुदायको महिला मात्र होइनन्, समग्र चाहिँ नेपाली समाजका महिलाहरूलाई चरित्र हत्या गर्न खोजिएको यो कुरा बुझ्नु पर्यो त तपाईँहरूले पनि, पत्रकार साथीहरूले यो बुझ्नु पर्यो नि, स्पष्ट तरिकाले बुझ्नुहोस् क्या।
भनेपछि वादी समुदायको चाहिँ चरित्र हत्या गरेर पैसा कमाउनुतिर लाग्यो।
एकदम एकदम यो चाहिँ जुन छ अर्थ एउटा आर्थिक वृद्धिको लागि चाहिँ अर्थ वृद्धिको लागि उनीहरूले के गरे त भन्दा एउटा समग्र एउटा नेपाली महिला, त्यसो भए वादी समुदायको महिलाको चाहिँ चरित्र हत्या गर्न खोजिएको छ।
हस् हजुरलाई
यो सरासर निन्दनीय छ, अमानवीय छ, यो घोर भर्सना गर्छौँ हामी।
हस् हस् हस्,
बुझ्नुभयो नि? तपाईँहरूले मजाले हाल्नुहोस्, यो सम्बन्धित ठाउँसम्म पुग्नु पर्यो, विकास बोर्डसम्म होइन, यो सेन्सर बोर्डसम्म पुगोस्, सिङ्गो अदालतसम्म पुगोस्, अदालतले पनि हामीलाई अन्याय गरेको छ।
फिल्म बनाउने छ भने पुगोस्, फिल्म बन्द होस्, रोकियोस्।
फिल्म बनाउनेसम्म पुगोस्।
यतिखेरसम्म भोलि दायाँ बायाँ भयो भने
अहिले जापान
चरित्र हत्या बन्द होस्।
काम गरिन्छ। बन्द होस्, चरित्र हत्या गरेर व्यापार गर्ने काम बन्द होस्
चरित्र हत्या बन्द होस्।
तपाईँले चाहिँ हेर्नुभएको छ फिल्म, यो फिल्म?
पैसाको लागि।
मैले मजाले हेरेको छु नि, यो फिल्मले त मजाले भनेको छ नि, एउटा बच्चा चाहिँ स्कुल जान्छ, अनि स्कुल गइसकेपछि एउटा वादी समुदायको बच्चा आएपछि सबै बच्चाहरू के गर्छन्, मजाले गललल हाँस्छन्।
तर फिल्म बनाउँदाखेरि हुन्छ नि भिलेनको रोल बलात्कार गर्छ, के गर्छ, उसले नराम्रो काम गर्छ, अन्तिममा उसलाई
त्यहाँ त प्रष्ट देखाइएको छ त।
होइन हरेक एङ्गलबाट नेगेटिभ कुरालाई माथि लगेर उसलाई निमित्यान्न पारिन्छ नि त फिल्मको नियम अनुसार त।
एउटा चाहिँ कुरा सुन्नुहोस्, एकदम देखिरहेको छ सर। तपाईँ चाहिँ एउटा वादी समुदायको एउटा महिलाले चाहिँ आमाले चाहिँ के गरेर पाल्छ भने बच्चालाई यौन धन्दा गरेर पाल्छ भनेर देखाइरहेछ। यो सरासर गलत होइन। यहाँ डाक्टर रोशनीजी हुनुहुन्छ, डाक्टर रोशनी चाहिँ के यौन धन्दा गरेरै उहाँकै आमाले चाहिँ पालेर उहाँलाई चाहिँ डाक्टर बनाउनु भयो त। यो क्वेसन कसलाई गर्ने? हामी समग्र चाहिँ निर्मातालाई, विकास बोर्डका अध्यक्ष, सेन्सर बोर्ड र अदालतलाई गर्न चाहन्छु म। अदालतले अस्ति हाम्रो मुद्दालाई खारेज गरेको छ, सरासर गलत गर्दैछ अदालत।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर हस्, धन्यवाद।
नाम के पर्यो यहाँको?
हजुर, कुलवीर धौलाकोटी।
कुलवीर दर्काकोटी। ओके, धन्यवाद। ल।